हेलो गाइज, दर्शन नमस्ते। सम्पूर्ण मेरा प्यारो प्यारो साथीहरूमा चाहिँ दर्शन नमस्ते भन्न चाहन्छु। र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला र म पनि सन्चै आराम कुशलै छु। र हजुरहरूमा चाहिँ फेरि पनि मेरो युट्युब च्यानल मार्फत चाहिँ मैले नयाँ भिडियो ल्याएर चाहिँ आज उपस्थित भएको छु र सम्पूर्ण साथीहरूले मेरो भिडियोलाई चाहिँ हेरिदिनुहुन्छ भन्ने आशा छ र सँगसँगै मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनुहुन्छ भन्ने आशा छ। र यदि तपाईँ नयाँ हुनुहुन्छ भने पक्कै पनि मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा छ। विशेष गरेर चाहिँ तपाईँहरूमा चाहिँ आज मैले नयाँ भिडियो ल्याएर चाहिँ उपस्थित भएको छु मेरो युट्युब च्यानलमा र सम्पूर्ण साथीहरूले हेरिदिनु होला। र आज चाहिँ तपाईँहरूमा चाहिँ मैले नयाँ प्रकारको फरक तरिकाको नयाँ भिडियो चाहिँ तपाईँहरूमा चाहिँ मेरो युट्युब च्यानल मार्फत चाहिँ लिएर उपस्थित भएको छु र सम्पूर्ण साथीहरूले चाहिँ हेरेर साथ दिनुहोला। सँगसँगै तपाईँको जिज्ञासा, तपाईँको सोचाइ, तपाईँले भन्न खोजेको कुरा चाहिँ कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुन्छ। र आज तपाईँहरूमाझ म भिडियो सुरुवात गर्न चाहन्छु।
यो चाहिँ क्रोएसियाको एउटा भिलेज साइट हो, जहाँको एउटा दृश्य हो। एकदमै रमाइलो छ यहाँ चाहिँ, एउटा वातावरण चाहिँ बस्न लायकको छ घुम्ने आउनको लागि।
फेरि पनि मेरो च्यानलमा म ब्याक भइसकेको छु तपाईँहरूमाझ है। र आज चाहिँ तपाईँहरूमाझ चाहिँ म छुट्टै प्रकारको भिडियो ल्याएर आएको छु भनेर मैले अघिदेखि पनि भनिरहेको छु। र विशेष गरेर चाहिँ हाल अहिले म क्रोएसिया अर्थात् 2023 जनवरी 1 देखि चाहिँ तपाईँको सेन्जेन एरिया अर्थात् युरोप ठाउँ भनौँ न, युरोपको तपाईँको क्रोएसियाबाट चाहिँ तपाईँहरूमाझ चाहिँ भिडियो बनाउने क्रममा छु है। अहिले चाहिँ म हाल क्रोएसियामा छु र क्रोएसिया चाहिँ एउटा स्मल कन्ट्री हो जहाँको जनसङ्ख्या पनि एकदमै कमी नै छ भन्नुपर्छ र यहाँको भौगोलिक र भूगोल चाहिँ एकदमै राम्रो बनावट छ। र सँगसँगै यो क्रोएसिया चाहिँ एउटा पर्यटकीय स्थल पनि हो। तपाईँलाई पक्कै पनि थाहा हुन सक्छ, थाहा छैन भने पनि यो एउटा वर्ल्डकै एउटा भनौँ न पर्यटकीय क्षेत्रहरू पनि हो। यहाँ पर्यटकीय विभिन्न ठाउँहरू चाहिँ तपाईँको घुम्न लायकको ठाउँहरू पनि छन् र यहाँ चाहिँ समुद्र सतहदेखि लिएर हरियाली, यहाँको वातावरण चाहिँ लगभग झन्डै झन्डै हाम्रो नेपालकोसँग लगभग 70-80% चाहिँ मिल्न जान्छ। र प्रायः जसो क्रोएसिया चाहिँ एउटा सुन्दर देश हो जहाँको इन्भाइरोमेन्ट पनि एकदमै क्लिन छ, जहाँ चाहिँ जनसङ्ख्या पनि एकदमै कमी नै छ भन्नुपर्छ है त। र सँगसँगै हामी नेपालीहरू पनि प्रायः जसो भिजिट भिसामा लगायत वर्कर भिसा होइन, वर्किङ भिसा लगायत चाहिँ यहाँ चाहिँ सिजनल भिसा होइन, विभिन्न भिसा मार्फत चाहिँ हामी क्रोएसियामा चाहिँ विभिन्न तहमा चाहिँ यहाँ काम गरिरहेका छौँ र यहाँ चाहिँ लगभग घुम्ने मान्छेहरू घुमिरहेका छन्, नेपालीहरू पनि प्रायः जसो युरोपको क्रोएसियामा है। र आज चाहिँ विशेष तपाईँहरूमा चाहिँ म क्रोएसियाको बारेमा मैले तपाईँहरूलाई थोरै जानकारी गराइसकेँ। यहाँको हरियाली सँगसँगै यहाँको वातावरणहरू एकदमै नेपालसँग मिल्न जान्छ र सँगसँगै हामी नेपालीहरूलाई पनि यहाँ चाहिँ वातावरणले सुहाउने भएको कारणले गर्दा बस्न लायकको ठाउँ हो। र आज चाहिँ तपाईँहरूमा चाहिँ म एउटा भिडियो र तपाईँहरूमा चाहिँ नयाँ भिडियो एउटा भिडियो चाहिँ तपाईँहरूमा चाहिँ केही चाहिँ जानकारी दिन भनेर चाहिँ क्रोएसियामाबाट चाहिँ म तपाईँहरूमा चाहिँ उपस्थित भएको छु। र फेरि पनि मेरो च्यानलमा म ब्याक भइसकेको छु तपाईँहरूमा है। र विशेष गरेर आजको मेन पोइन्ट भनेको चाहिँ हामी नेपालीहरूको लागि है, हामी नेपालीहरूको लागि विशेष गरेर चाहिँ क्रोएसिया अर्थात् युरोपको क्रोएसियामा चाहिँ भिजा लगाइसकेपछि चाहिँ आइसकेपछि चाहिँ क्रोएसियामा चाहिँ हैन तपाईँ जस्तै वर्किङ भिसामा आउनुभयो भने तपाईँलाई चाहिँ कस्तो कस्तो फेसिलिटी मिल्छ क्रोएसियामा चाहिँ, र सँगसँगै यहाँ चाहिँ कति कमाइ हुन्छ, र सँगसँगै यहाँ चाहिँ हामी नेपालीहरूले चाहिँ कस्तो कस्तो कामहरू चाहिँ गर्न सक्छौँ र कस्तो कस्तो कामहरू चाहिँ गरिरहेछौँ हैन। यो विविध कुराहरूमा चाहिँ आज तपाईँहरूमा चाहिँ यो यस भिडियो अन्तर्गत रहेर चाहिँ छलफल गर्न चाहन्छु। र सँगसँगै मैले देखेको अथवा जानेको र वास्तविक कुराहरू चाहिँ तपाईँहरूमा चाहिँ यो भिडियो अन्तर्गत चाहिँ म भन्न चाहन्छु है त। र विशेष गरेर चाहिँ क्रोएसियामा चाहिँ हामी नेपालीहरू प्रायः जसो अहिले 2018, 19, 20, 21, 22, 23 र 24 हेरी अहिले चाहिँ एकदमै 24मा चाहिँ अलिक एकदमै अब भनौँ न अलिकति धेरै भइरहेको छ। र सँगसँगै यहाँ चाहिँ हामी नेपालीहरूले चाहिँ विभिन्न विभिन्न क्याटेगोरिजमा चाहिँ कामहरू चाहिँ गरिरहेका छौँ। जस्तै कामहरूको जस्तै कसैले ड्राइभिङ गर्नुभएको छ भने, कसैले होटल लाइन सम्बन्धी, कसैले तपाईँको कार्पेन्टर सम्बन्धी, कसैले बिल्डिङ कन्स्ट्रक्सन, कसैले एग्रिकल्चर हैन, कसैले क्लिनर, कसैले वेटर र कसैले तपाईँको लेडिजहरूले प्रायः जसो अब कपडा सम्बन्धी कामहरू चाहिँ गरिरहेका छन् है। र विशेष गरेर चाहिँ हामी नेपालीहरू चाहिँ क्रोएसियामा चाहिँ विभिन्न क्याटेगोरिजमा चाहिँ तपाईँको कामहरू चाहिँ गरिरहेका छौँ है। र अब नेपालीहरूको आवाज सुन्दा कतिपयले राम्रै ठिकै छ, कतिपयले अब ठिक ठिकै मात्रै छ, कतिपयले खासै ठिक छैन भन्ने खालकेहरू प्रतिक्रियाहरू चाहिँ दिइराख्नु भएको छ। र प्रायः जसो मान्छेहरूले चाहिँ लगभग 100मा लगभग 70% मान्छेहरूले चाहिँ ठिकै छ, यहाँको वातावरण पनि ठिकै छ र बस्नु लायकको छ, सँगसँगै कमाइमा पनि त्यत्तिको सन्तुष्टि नै छु भन्ने खालकेहरू पनि भेटियो। र सँगसँगै कतिपय साथीहरूले चाहिँ इन्भेस्ट गरे अनुसारको चाहिँ सेलरी भएन भन्ने खालके प्रतिक्रियाहरू पनि प्रायः जसो आइरहेको छ है। र विशेष गरेर चाहिँ तपाईँको अब हामी नेपालीहरू चाहिँ कामदारहरू चाहिँ क्रोएसियामा आइसकेपछि चाहिँ फेसिलिटीहरू चाहिँ के के दिन्छ त यहाँको कम्पनीहरूले त होइन, कम्पनी हो अथवा तपाईँको जब सेन्टरहरूले चाहिँ यहाँ आइसकेपछि के के चाहिँ फेसिलिटी दिन्छ त भन्ने बारेमा म थोरै भन्न गइरहेको छु। र विशेष गरेर चाहिँ यहाँ चाहिँ आइसकेपछि तपाईँको सामान्य कम्पनीहरूले होइन, कतिपय कम्पनीहरूले खानु एक टाइम दिन्छ र कतिपय होटल लाइन सम्बन्धीहरूकोले चाहिँ अब खानु मजाले दिन्छ र बस्नु सुविधा हुन्छ एउटा होइन। र यहाँ चाहिँ भनौँ न जाडोको सिजनमा चाहिँ हिटर र सँगसँगै गर्मीको सिजनमा चाहिँ तपाईँको एसी र सँगसँगै होइन बाथरुमदेखि लिएर तपाईँको वासरुम सँगसँगै तपाईँको लुगा धुने मेसिनदेखि लिएर फ्रिजहरूको सुविधा चाहिँ प्रायः जसो कम्पनीहरूको र हामी नेपालीहरू प्रायः जसो बसेको ठाउँमा चाहिँ सेवा सुविधाहरू दिइरहेको छ है। र सँगसँगै फेसिलिटीको कुरा गर्ने हो भने कतिपय टाढा यात्रा गर्नेहरूलाई कतिपय गाडी दिएछन्, कतिपयलाई साइकल दिएको छ है। र कतिपयलाई चाहिँ अब भनौँ न ड्युटी गर्दा टाढो जाने बाटोहरूकोलाई चाहिँ अलिकति हिँडेर जानुपर्ने अवस्था अथवा साइकलमा जानुपर्ने अवस्था छ भने चाहिँ कतिपयलाई चाहिँ अब त्यसबाट पनि अलिकति पैसा कटा चाहिँ दिइराखेको हुन्छ तपाईँको होइन। फेसिलिटीको कुरा गर्ने हो भने तपाईँको नर्मल छ, लगभग नर्मल नै फेसिलिटी दिएको हुन्छ, त्यति साह्रो फेसिलिटी छैन क्रोएसियामा। र सँगसँगै तपाईँको हामी नेपालीहरूले चाहिँ विभिन्न क्याटेगोरिजमा चाहिँ कामहरू चाहिँ गरिरहेछौँ क्रोएसियामा चाहिँ। अब तपाईँको मैले अघि पनि भनिसकेँ। र सेलरीको कुरा गर्ने हो भने प्रायः जसो सेलरी काम हेरी पनि हुन्छ र सँगसँगै यहाँको बेसिक सेलरी भनेको तपाईँको 840 अथवा 840 युरो चाहिँ तपाईँको बेसिक सेलरी हो। तर कतिपय साथीहरूलाई चाहिँ अब बेसिक सेलरी मा चाहिँ काम गरिराख्नु भएको छ भने कतिपय साथीहरूले चाहिँ घन्टा सिस्टम है, our system, घन्टा सिस्टममा चाहिँ काम गरिराख्नु भएको छ है। र विशेष गरेर चाहिँ अब कतिपय साथीहरूले चाहिँ घन्टा बराबर 3 युरो 50 पैसा, 3 युरो 20 पैसा, 3 युरोदेखि स्टार्ट लिएर 4 युरो, 5 युरो, 6 युरो, 7 युरोसम्म चाहिँ तपाईँले एक दिन एक घन्टाको चाहिँ कमाइ गरिराख्नु भएको छ। कतिपय साथीहरूले गरिराख्नु भएको छ। कतिपय साथीहरूले चाहिँ बेसिक शनिबार र आइतबार छुट्टी 840 युरो एक महिनामा सेलरी चाहिँ तपाईँको पाइरहेको छ है। र कतिपय कम्पनीहरूले मैले भनिसकेँ खानु बस्नु सुविधा कतिपय कम्पनीले दिएको छ तर कतिपय कम्पनीहरूले चाहिँ दिएको छैन। र सँगसँगै सेलरीको कुरा गर्ने हो भने तपाईँको त्यही हो, नर्मल सेलरी भनेको तपाईँको कम्तीमा पनि 40-50 हजार 60 हजारदेखि लिएर चाहिँ तपाईँको 2-3 लाखसम्म चाहिँ कमाउनेहरू प्रायः जसो यहाँ चाहिँ देख्न सकिन्छ र भेट्न पनि सकिन्छ नेपालीहरू, र यहाँ चाहिँ कमाइ पनि राखेका छन्। र विशेष गरेर चाहिँ तपाईँ यदि नेपालबाट क्रोएसिया आउँदै हुनुहुन्छ भने तपाईँको जिज्ञासा हुनसक्छ हैन, तपाईँको कसरी भिजा एप्लाई गर्ने हैन, सँगसँगै कसरी चाहिँ तपाईँको यहाँ चाहिँ आउने भन्ने सोचिराख्नु भएको छ, कसरी चाहिँ तपाईँ युरोप घुम्नुहुने भन्ने कुराहरूको तपाईँको जिज्ञासा हुनसक्छ है। र विशेष गरेर चाहिँ म आजको यस भिडियो अन्तर्गत रहेर चाहिँ तपाईँहरूलाई विभिन्न क्रोएसियाको बारेमा चाहिँ म तपाईँहरूलाई चाहिँ यस भिडियो अन्तर्गत रहेर चाहिँ भन्न चाहन्छु। तपाईँले भिजा एप्लाई गर्ने प्रक्रियादेखि लिएर तपाईँको कति महिनामा चाहिँ लगभग भिजा आउन सक्छ भन्ने सम्भावित कुराहरू चाहिँ तपाईँहरूलाई म यहाँ राख्न सक्छु। विशेष गरेर चाहिँ तपाईँ यदि क्रोएसिया आउँदै हुनुहुन्छ भने तपाईँसँग फर्स्ट अफ अल सुरुमा त तपाईँको डकुमेन्ट चाहिँ आवश्यकता पर्ने हुन्छ र सँगसँगै तपाईँसँग चाहिँ पुलिस रिपोर्ट प्लस पासपोर्ट चाहिँ हुनै पर्ने हुन्छ र सँगसँगै तपाईँले चाहिँ कुनै पनि मेन पावर, तपाईँको इच्छा लागेको मेन पावरबाट चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र एप्लाई गरिसकेपछि तपाईँको यहाँ चाहिँ एप्लाई गरिसके बापत चाहिँ के के चाहिँ डकुमेन्टहरू चाहिँ नेपालको मेन पावरमा आउँछ र तपाईँलाई चाहिँ इन्फर्म हुन्छ त भन्ने बारेमा पनि भन्न चाहन्छु। तपाईँले एप्लाई गरिसकेको 2 देखि लगभग लिएर 4 महिना 5 महिनाभित्रमा चाहिँ तपाईँको कन्ट्याक्ट लेटर अथवा अफर लेटर भन्ने चाहिँ लेटरहरू चाहिँ तपाईँको प्राप्त हुन्छ। र सँगसँगै कन्ट्याक्ट लेटर अफर लेटर प्राप्त हुन्छ 2 देखि 4 महिनाभित्रमा चाहिँ है। र सँगसँगै तपाईँको त्यति भइसकेपछि तपाईँको त्यो पेपरहरू आइसकेपछि चाहिँ तपाईँको फेरि पनि दोस्रो स्टेप भनेको तपाईँको चाहिँ वर्क पर्मिट अथवा कामको पर्मिट चाहिँ तपाईँको कम्तीमा पनि फेरि पनि तपाईँको 3 देखि लिएर 6 महिनाभित्रमा चाहिँ तपाईँको वर्क पर्मिट अथवा कामको पर्मिट आउने गर्छ। प्रायः मेरो चाहिँ त्यसरी नै आएको थियो। र सँगसँगै तपाईँको त्यति मात्रै नभएर फेरि पनि तेस्रो स्टेप भनेको तपाईँले चाहिँ भिएफएक्स है, वर्क पर्मिट कन्ट्याक्ट लेटर सबै पुरा भइसकेपछि तपाईँले फेरि लास्टमा आएर चाहिँ भिएफएक्स गर्नुपर्ने हुन्छ। तपाईँको भिएफएक्स गर्नको लागि चाहिँ नेपाल या तपाईँ चाहिँ इन्डियामा गएर चाहिँ भिएफएक्स गर्नुपर्ने हुन्छ। र त्यहाँ पनि तपाईँको अलिअलि खर्च हुनसक्छ र तपाईँको मेन पावरमा तिर्ने फाल्टै खर्च, त्यहाँ फाल्टै खर्च र सँगसँगै तपाईँले चाहिँ भिएफएक्स गर्नुपर्ने हुन्छ। र सँगसँगै भिएफएक्स गरिसके बापत चाहिँ तपाईँको चाहिँ भिजा प्रक्रिया सुरु भएर चाहिँ भिजाको चाहिँ तपाईँको भिजा चाहिँ आउने गर्दछन् क्रोएसियाबाट चाहिँ। लगभग भिजा सकिए तपाईँको भिएफएक्स गरेको तपाईँको 60 देखि 90 दिन 120 दिनभित्रमा चाहिँ तपाईँको भिजामा तपाईँको पासपोर्टमा चाहिँ छाप लाएर आएर चाहिँ तपाईँको चाहिँ भिजा लाग्छ है। यसरी चाहिँ भिजा लागेर चाहिँ तपाईँले चाहिँ क्रोएसिया आउन सक्नुहुन्छ। र तपाईँको कतिपय साथीहरूको जिज्ञासा होला वर्क पर्मिट चाहिँ ढिला भइरहेछन् भन्ने जिज्ञासा कतिपयको छिटो हुनसक्छ, कतिपयको ढिलो हुनसक्छ हैन। तर प्रायः जसोको आउँछ, कतिपयको आउँदैन, त्यस्तै हो। कतिपयको क्यान्सल हुन्छ। क्यान्सल हुने कारणहरू पनि मैले अस्ति तपाईँहरूलाई चाहिँ भिडियो बनाएर मैले पोस्ट गरेकै छु मेरो युट्युब च्यानलमा। यसरी चाहिँ तपाईँको भिजा प्रोसेसिङ भएर चाहिँ क्रोएसिया आउन सकिन्छ है। र यति मात्र नभएर तपाईँ क्रोएसिया आइसकेपछि चाहिँ तपाईँको जिज्ञासा हुनसक्छ र क्रोएसिया आइसकेपछि चाहिँ अरू कतिवटा देश जान मिल्छ र कतिवटा देश चाहिँ घुम्न मिल्छ र कति देश चाहिँ भनौँ न भिजिट भिसामा जान मिल्छ र सँगसँगै घुमेर आउन सकिन्छ भन्ने बारेमा पनि तपाईँको जिज्ञासा हुनसक्छ है। यो बारेमा पनि म तपाईँहरूलाई चाहिँ यो भिडियो अन्तर्गत भन्न चाहन्छु। र मैले तपाईँहरूलाई कन्ट्याक्ट लेटर अथवा अफर लेटर अथवा वर्क पर्मिट अथवा भिएफएक्सको बारेमा चाहिँ कुरा भइसकेपछि तपाईँ क्रोएसिया आइसक्नुभयो भने चाहिँ तपाईँ कतिवटा देश जान चाहिँ मिल्ला त हैन, तपाईँको जिज्ञासा यो पनि हुनसक्छ। र तपाईँको जिज्ञासा योलाई म थाती राख्दै चाहिँ म भन्न चाहन्छु, तपाईँ यदि क्रोएसिया आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँ क्रोएसिया आइसकेपछि तपाईँको सुरुमा तपाईँको टिआरसी एप्लाई कार्ड हुन्छ। यहाँ चाहिँ आइसकेपछि मेडिकल टेस्ट हुन्छ। मेडिकल टेस्ट पास गरिसकेपछि टिआरसी कार्ड चाहिँ एप्लाई हुन्छ। र टिआरसी कार्ड एप्लाई भइसकेपछि चाहिँ तपाईँको यहाँको टेम्परेरी कार्ड भन्ने हुन्छ। त्यो तपाईँलाई त्यही टिआरसी कार्ड एप्लाई गरेकै दिन प्रायः जसो 2 दिन अथवा 3 दिनभित्रमा चाहिँ तपाईँको दिन्छ, एउटा कागज हुन्छ, त्यो कागज दिन्छ र त्यो चाहिँ 1 महिनाको टेम्परेरी मात्रै हुन्छ। र त्यो 1 महिनाको टेम्परेरी दिइसकेपछि तपाईँको 1 महिनाभित्रमा चाहिँ फेरि टिआरसी कार्ड एउटा आउँछ। र सँगसँगै आइसकेपछि चाहिँ तपाईँको र टिआरसी कार्ड आइसकेको तपाईँको 1 महिनाभित्रमा चाहिँ तपाईँको एउटा टेम्परेरी कार्ड आउँछ। तपाईँको जुन दिन वर्क पर्मिट निस्केको छ त्यही दिन त्यही मन्थबाट चाहिँ तपाईँको 1 वर्षको टिआरसी कार्ड चाहिँ तपाईँको आउँछ। र आइसकेपछि तपाईँले चाहिँ टिआरसी कार्ड तपाईँसँग भइसकेपछि तपाईँ युरोपको क्रोएसियादेखि चाहिँ कुन कुन देश जान मिल्ला त भन्ने तपाईँको जिज्ञासा हुनसक्छ। तपाईँ चाहिँ क्रोएसियाको क्रोएसियादेखि तपाईँको युरोपको 26-27 वटा कन्ट्री चाहिँ तपाईँ चाहिँ बिना भिजा, कुनै पनि भिजा नलगाई टिकट मात्रै काटेर पनि घुम्न सक्नुहुन्छ। जस्तै जर्मनी, फ्रान्स, पोर्चुगल हैन, पोल्यान्ड, हङ्गेरी, स्विजरल्यान्ड यस्ता ठाउँहरूमा चाहिँ तपाईँ प्रायः जसो चाहिँ टिकट काटेर चाहिँ जान सक्नुहुन्छ, घुमेर पनि आउन सक्नुहुन्छ। यस्ता ठाउँहरूमा चाहिँ जान सकिन्छ र टिआरसी कार्डका फाइदाहरू पनि यस्ता छन्। यदि तपाईँ घुम्न सोचमा हुनुहुन्छ भने पनि तपाईँलाई चाहिँ एकदमै बेटर छ क्रोएसियाबाट चाहिँ तपाईँको टिआरसी कार्ड बनिसकेपछि चाहिँ। र यस्ता यस्ता चाहिँ कुराहरू चाहिँ तपाईँहरूमाझ चाहिँ मैले क्रोएसियाको बारेमा भनौँ न भिडियो आजको दिनमा चाहिँ प्रस्तुत गरेँ। तपाईँले पक्कै पनि हेर्नुहुन्छ भन्ने आशा छ र हेरिसकेपछि तपाईँको जिज्ञासा हुनसक्छ, कमेन्ट बक्समा जिज्ञासा राख्नुहोला। सँगसँगै तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, मन पर्यो भने मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। र सँगसँगै मेरो भिडियोलाई मन पर्यो भने मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशा छ। आजको भिडियो यसैमा समाप्त गर्न चाहन्छु।